कहाँ लडाएको थियो जगेनको लास चाहिँ?
यहाँनिर लडाएको थियो।
ओहो हो,
अनि दुई यहाँनिर लडेको थियो।
अँ अँ यहीँ लडेको लास।
हजुर, यहाँनिर लडेको थियो, तर मरे जस्तो लागेन मलाई।
ओहो हो,
मेरो नाम सन्ध्या थापा हो, घर यहीँ हो।
ए अँ ए सन्ध्या म्याम, यो जगेन राजवंशीलाई चाहिँ 5-6 जना समूहको टिमले चाहिँ कुट्यो अरे, कहाँ कुट्यो, कहाँ देख्नुभयो हजुरले? कहाँ लडाएको थियो अवस्था, लास पारेको अवस्था देख्नुभयो हजुरले?
मैले कुटेको चाहिँ देखिनँ, म बजारबाट आउँदै थिएँ।
ए हजुर, अँ अँ
अनि बजारबाट आएँ भने त्यो टिकाको सामग्रीहरू किन्न गइरहेको थिएँ।
ए अँ
अनि भित्र सामान भित्र राखेँ, अनि भित्र राखेर बाहिर उहाँ दिदीकामा त्यो दियो कलश राख्ने टपरा लिन जानु पर्यो भनेर यसो ढोका लाएर बाहिर फुत्त निस्केँ।
अँ
त्यो भाइले चाहिँ ऊ
अँ ए जाउँ न त्यहाँनिर, ल आउनु न सबैजना जाउँ। ओहो हो, अँ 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 अँ
यहाँनिर कुटेर लडाएको रहेछ। अनि भाइ चाहिँ एउटा यत्रो यत्रो बाँस बोकेका थिए, अनि बोकेर अनि उता सुई सुई गयो।
अँ अँ
त्यो भाइ त म चिन्छु सधैँ पनि।
अँ ए बाँस बोक्ने भाइलाई कहाँ लडाएको थियो जगेनको लास चाहिँ?
यहाँनिर लडाएको थियो।
ओहो हो,
अनि दुई यहाँनिर लडेको थियो।
अँ अँ यहीँ लडेको लास।
हजुर, यहाँनिर लडेको थियो, तर मरे जस्तो लागेन मलाई चाहिँ।
ओहो हो,
अनि दुई तिनजना भाइहरूले पानी सानी खुवाउने उ गर्ने, बिचरा यस्तो साह्रो त हिर्काउनु हुने थिएन नि भनेर ती भाइहरूले चाहिँ यताउति पुसपास पार्दै थिए।
अँ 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 सन्ध्या म्याम, अनि त्यहाँबाट के भयो पुसपास पारेपछि?
अनि त्यो भाइ चाहिँ अनि त्यहाँनिर म फुत्त निस्किँदाखेरि त्यो भाइले चाहिँ त्यो डन्ठा बोकेर हिँड्ने भाइले चाहिँ, उसको नाम पनि थाहा छैन मलाई, त्यो भाइ फुत्त उता निस्केर लोहोरो बोकेर गयो।
अँ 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 अँ
अनि यसलाई म मारिदिन्छु मारि नै दिन्छु भन्नु, त्यति नै भन्यो।
अँ अँ
मतिर मलाई पनि चिन्थ्यो, मतिर यसो हेऱ्यो अरे, ऊ सुई सुई त्यो भाटो बोकेरै बाँस बोकेरै सुई सुई उता गए।
अँ अँ त्यो भाइको नाम चाहिँ
नाम थाहा छैन मलाई चाहिँ, होला चौधरीको छोरा होला।
हेम चौधरी भन्ने हो? ए अँ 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 अँ
पहिला यहाँ यही घरमा डेरा बस्थे। अनि चिन्न जे होस् उसले र मलाई चिनजान चाहिँ थियो।
अँ
उसको त्यहाँ बच्चा हुँदाखेरि हामीले अलिअलि सहयोग गरेका थियौँ समूहबाट।
ए अँ ए
अनि उसले मलाई चिन्थ्यो मजाले नै। अनि मलाई यस्तो गरेर मैले के भयो भाइ भनौँ कि भने, यता चाहिँ देखेकै थिएन मैले।
अँ ओहो हो।
अनि
सन्ध्या म्याम, भाइको के थियो लासको टाउको कता थियो, हात खुट्टा कता थियो?
टाउको चाहिँ त्यो भाइहरूले यस्तो गरेर बोकेको थियो, अरू नै ती दुईवटा जो तिनवटा बचाउनेले चाहिँ।
अँ ए अँ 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 अँ
अनि त्यो भाइ चाहिँ यस्तो गरेर ललक्क परेर यहाँबाट अलिअलि ब्लडहरू गइरहेको थियो।
अँ अँ
तर मलाई चाहिँ मर्ने चाहिँ जस्तो चाहिँ लागेन।
ओहो हो,
अब उनीहरू केही अब तिहारको बेलामा मातेर लडेको होला, उसले अहिले सामान्य नै कुटो होला जस्तो लाग्यो, मैले कुटेकै चाहिँ देखिनँ।
भनेपछि जगेन चाहिँ पुरै बेहोस अवस्थामा थियो।
बेहोसै जस्तो थिए।
भनेपछि जगेनलाई चाहिँ काखमा राखेर उसको पक्षको साथीहरूले समातिरहेको थियो।
दुईवटा साथीहरूले पानी कहाँ छ पानी कहाँ छ भनेर गरे। ऊ त बोतलमा परबाट पानी ल्याएछन्।
अँ
अनि खुवाए, खुवाउँदा खाएन र अलिअलि पुस्का पारेर अटो खोज्दै थिए उनीहरू।
अँ
अटो नआएपछि बाइकमा हालेर लगेछन्, त्यो चाहिँ मैले देखिनँ।
अचम्म हुनुभयो होला तपाईँ त यता टपरा किन्न आएको मान्छे।
छक्क भरे मलाई मर्छ जस्तो लागेको थिएन। भरे साथीहरूले फोन गर्दा चाहिँ मरिसक्यो भनेर भन्दा चाहिँ अनि त्यतिखेर चाहिँ मलाई छक्क लाग्यो कि पहिला।
अँ अँ ओहो हो।